हेलो साथीहरू, गुड मर्निङ अनि स्वागत छ मेरो युट्युब च्यानलमा तपाईहरुलाई। आज चाहिँ मैले चाहिँ लकी बेम्बोलाई रिपोर्टिङ गर्ने कार्यक्रम गर्न लागिरहेको छु र लकी बेम्बोलाई चाहिँ हामीले चाहिँ यसरी सानो सानो पोली ब्यागमा, त्यसपछि अलि ठुलोलाई ग्रो ब्यागमा, त्यसपछि अलि ठुलोलाई चाहिँ पटमा, नर्सरी पटमा हालेका छौँ। र यो चाहिँ हाम्रो नर्सरी पट हो। यो चाहिँ 5 इन्चीको नर्सरी पट हो भने यसलाई चाहिँ हामीले चाहिँ ग्रो ब्यागमा लकी बेम्बोलाई यसरी हामीले हालेका छौँ। ल साथीहरू हेर्नुहोस्, लकी बेम्बो यो भेरिकेटेड हो है, यो राम्रो खाले हो, एकदम राम्रो, घरमा राख्दाखेरि एकदम लक दिने भएको कारणले गर्दा यसको नामै लकी बेम्बो हो है। ल भने यो अर्को हरियोमा चाहिँ त्यो भयो, त्यो अहिलेको भेरिकेटेड भयो भने यो चाहिँ हरियो खालेमा, यसको पनि डबल छ, तर योभन्दा यो चाहिँ अलिकति राम्रो हो। त्यसरी नै हामीले चाहिँ आज चाहिँ हाम्रो काम भनेको चाहिँ दुईवटा काम भयो आज स्पेसल हाम्रो नर्सरीमा। एउटा लकी बेम्बोलाई रिपोर्टिङ गर्ने, यसरी हामीले चाहिँ कसरी रिपोर्टिङ गर्ने भन्दाखेरि यसरी हामीले चाहिँ कटिङ बनाउने है, लामो बेम्बोलाई सानसानो बनाएर कटिङ बनाउन सकिन्छ धेरै बनाउनको लागि। र त्यसपछि हामीले साइज अनुसार चाहिँ हामीले कपमा, पोली ब्यागमा, त्यसपछि सानसानो ग्रो ब्यागमा र ठुलोलाई चाहिँ यसरी हामीले ठुलो ग्रो ब्यागमा यसरी हामीले रिपोर्टिङ गरेका छौँ। र रिपोर्टिङ गर्नुभन्दा अगाडि चाहिँ हामीले साफमा यसरी साफमा त्यो साफमा चोपेर त्यहाँ यसरी हामीले चाहिँ साफमा एन्टिफङ्गसको काम गर्छ। यसले चाहिँ साफ भनेको एन्टिफङ्गसको काम गर्छ, बिरुवाको जरामा फङ्गस नलाग्ने। यसरी गरेको खण्डमा जरा पनि राम्रोसँग आउने र जरा डाँठ नकुहिने हुन्छ। र यसरी हामीले आज रिपोर्टिङ गर्ने कार्यक्रम भइरहेको छ। र साथसाथै हामीले चाहिँ आज यतापट्टि तपाईँहरूले देखिसक्नुभयो होला, यो पुरै हामीले चाहिँ आज करेला, घिराम्ला, लहरे तरकारी, यो जाडो महिनामा लगाउनु मिल्ने लहरे तरकारीहरू, करेला, घिराम्ला, काँक्रा, लौका, फर्सी, चिचिन्डा, यो 5वटा आइटमको चाहिँ हामीले चाहिँ यहाँ भर्ने, माटो भर्ने कार्यक्रम छ भने अब भोलि भ्याइन्छ होला। ल भोलिपछि हामीले यहाँ बिउ हाल्ने कार्यक्रम हुन्छ। आज भ्याइएन, भोलि हुन्छ। यसको लागि भ्याएपछि हामीले बिउ हाल्ने हुन्छ भने अहिलेको नयाँ फुलहरू चाहिँ हाम्रो के आएको छ त नर्सरीमा भन्दाखेरि पेन्जी फुल फुलिसकेको छ। ले हेर्नुहोस् पेन्जी है, कस्तो राम्रो फुल छ पेन्जी भनेको। ले हेर्नुहोस्, नामै पेन्जी फुल है, यो फुल फुलेको छ। यसमा दुईवटा कलरमा हुन्छ, हेर्नु त कस्तो राम्रो पुतली जस्तो। ले हेर्नुहोस्, यो फुलहरू हाम्रो फुल्न सुरु गरिसकेको छ। साथसाथै हामीसँग चाहिँ विभिन्न नयाँ भेराइटीका फुलहरू आइसकेको छ। डालिया हेर्नुहोस् कस्तो राम्रो होचोमा फुल्ने डालिया, साथै हाम्रो मुन्ताला पनि आइसकेको छ, यी मुन्ताला र हाम्रो एजेलिया र सकिएको एजेलिया र हेबिस्कस पनि फेरि नयाँ रिस्टक भइसकेको छ। ल हेर्न सक्नुहुन्छ तपाईँले, हामीसँग हेबिस्कस पनि राम्रो छ। र अर्को भनेको यो एजेलिया है, एजेलिया पनि आइसकेको छ। साथै हाम्रो एजेलिया कस्तो राम्रोसँग रिपोर्टिङ गरेको, आज 15-16 दिनमा यस्तो राम्रो भएर फ्लावरिङ दिन थालिसकेको छ है, यो पनि नयाँ हो। र अर्को भनेको हाम्रो हेबिस्कस, हेबिस्कसको तपाईँले देख्नुभयो होला येल्लो, ओरेन्ज, रेड र पिङ्क कलरमा गरेर हामीसँग हेबिस्कसको विभिन्न भेराइटीहरू छन्। तपाईँहरूलाई कुन भेराइटी मनपर्छ कमेन्ट गरिदिनुहोस्, कहाँबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् र आगामी दिनहरूमा अझै बबाल भिडियोहरू ल्याउनेछु। र मसँग चाहिँ यहाँ सबै यो सानसानो बगनबेलीहरू देख्नुभएको छ। यो थाई भेराइटीको एकदमै राम्रो एउटै बोटमा 6-7वटा कलर आएर फुल्ने बगनबेलीहरू हुन्, जसमध्ये मसँग चाहिँ गोल्डन सनसाइन, त्यसपछि Sophia Indian, Thai delight, red tango र अर्को चाहिँ वाटरमेलन गरेर त्यसपछि आर्डना गरेर हामीसँग चाहिँ 7वटा भेराइटीको थाई भेराइटीको बगनबेलीको बिरुवा पनि आइसकेको छ है। ल तपाईँहरूलाई चाहिन्छ भने छिटो आउनुहोस्, नर्सरीमा एकदमै नयाँ नयाँ भेराइटीको फुलहरू आइसकेको छ। र साथै नयाँमा अर्को हाम्रो यो के भन्छ यो पेन्सिल धुपी पनि आइसकेको छ, गोल्डन धुपी, पेन्सिल धुपी र लेमन धुपी र साथसाथै यो सजाउने बोटहरूमा चाहिँ यो के भन्छ यो असलाको होइन के अरे अशोकाको बिरुवा पनि आइसकेको छ। एकदम राम्रो है, मान्छेको कम्मर कम्मर हाइट भएको अशोकाको बिरुवा पनि चाहिन्छ भने हाम्रो पालुङटार नर्सरी तुफान आइहाल्नु होला है। अब अर्को इन्डोरहरूमा चाहिँ खासै नयाँ आएको छैन, म अर्को तोल आएपछि अपडेट दिन्छु। र यो सिजनल फुलहरू चाहिँ हामीसँग लगभग लगभग 9-10वटा सिजनल फुलहरू आइसकेको छ, जसमा यस्तो salvia, cineraria, vinca, petunia, geranium, kalanchoe, dahlia, साथै हेबिस्कस, एजेलिया, चाइनिज पाम अनि यो चाइनिज रोज गरेर हामीसँग चाहिँ 9-10वटा सिजनल फुलहरू पनि आइसकेको छ हाम्रो नर्सरीमा। तपाईँहरू पनि हाम्रो नर्सरी भिजिट गरेर अर्थात् अनलाइनबाट डेलिभरी गरेर लैजान सक्नुहुनेछ। ल हेर्नुहोस् त कस्तो राम्रो क्यालेन्डुलाहरू फुल्न सारी गरिसकेको छ। त्यसपछि अब हाम्रो यतापट्टि भ्याकुते भ्याकुते छ। त्यसपछि अर्को भनेको गुलाफ, चाइनिज गुलाफ, रोज गुलाफ हाइब्रिड, र यतापट्टि चाहिँ हाम्रो डेन्थस, जसको चाहिँ डबल साइजको डेन्थस हो, एकदमै राम्रो। तपाईँहरूले देखिसक्नुहुन्छ दर्शकबिन कस्तो राम्रो फुल्छ डेन्थस। त्यो पनि हामीसँग रिस्टक भइसकेको छ। र अब अर्को भिडियोमा चाहिँ म तपाईँलाई कुन कुन फुल फेरि नयाँ थपिएको फुलहरू कुन कुन आए, के के आउँदैछ भन्ने कुराहरू देखाउँदै आजको यो मेरो सर्टकट भ्लगमा यहीँ बिदा हुन्छु। र च्यानललाई सब्सक्राइब गरिदिनु, भिडियोलाई लाइक गरिदिनुहोस् है। ल धन्यवाद साथीहरू।